सामान्य कुरा चाहिँ आफूले जान्नुपर्छ। ल है साथीहरू, हामी चाहिँ हाँस्दै खेल्दै जिस्किँदै होइन, हाम्रो काम चाहिँ कम्प्लिट भइसक्यो। त्यसैले भन्छु म, गाउँघरको जीवन रमाइलो राजै, गाउँघरको जीवन रमाइलो, साँच्चै रमाइलो हो है।
रमाइलो,
किन रमाइलो भन्नु त, यसरी नै हाँसखेल गर्दै जिस्किँदै साथीलाई सम्झेलाई काम लगाइयो, राम्रो भएन त? फेरि हामी आदान प्रदान गर्छौँ।
एकदम बेस्ट।
उहाँसँग भएको सिप मलाई काम लाग्ने, मसँग भएको सिप उहाँलाई काम लाग्छ। हामी अर्म पर्म मेलापात भन्थ्यो नि पहिला, त्यस्तै काम हामी गरिरहेछौँ। त्यसैले साँच्चै नै रमाइलो साथी हो।
ल
यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्दै साथ सपोर्ट गर्नुहोस् है। ह्यान्ड ब्रेक लगाउनु पर्यो, त्यो ह्यान्ड ब्रेक पनि छैन भने कमसेकम तपाईँले यो गियर छ, त्यो 1 नम्बर अथवा 2 नम्बर कुनै गियरमा लाउनु भयो भने यसले ब्रेकको काम गर्यो। बडो गाह्रो छ साथी हो, बडो गाह्रो छ, साँच्चै नै गाह्रो हुने रहेछ। Little knowledge is very danger भन्छ नि, साँच्चै हो रहेछ। यहाँ हेर्नु है त, किन भने म चाहिँ धेरै बाठो भएर गाडीको टायर चाहिँ पम्चर भएको थियो, अनि खोल्ने भएको, अनि सट्टै नउठाइकन चाहिँ टायर खोल्न आँटिसकेको छ, नटबल्टु निक्लिसकेको छ, पहिले खोलेँ। त्यसो गर्नु नहुँदो रहेछ। कसो गर्नुपर्छ त गुरुजी? मेरो भाइ सिकाउँदै हुन्छ उहाँले।
यसो गर्नु हुँदैन, यसलाई जग उठाउने,
सबभन्दा सुरुमा सबभन्दा के गर्ने?
जग उठाउने,
जगले उठाउने गाडीलाई होइन,
जग उठाउने, जग उठाइसकेपछि अनि चक्का खोल्ने,
कहाँ लगाउने त? लाउने पनि ठाउँ होला नि त। म त हिजो लाउनलाई नै अल्मलिएँ।
जग लाउने यहाँ भित्र हो, यहाँ भित्र।
कुन ठाउँमा लाउँदा चाहिँ बेस्ट हुन्छ?
अब मेन धुरामा हो, डिफेन्जल भन्छ, डिफेन्जल भन्छ, यसमा लाउने हो।
धुरामा लाउने, धुरा भएन भने यो त्यहाँ राख्ने, त्यहाँ भएन भने अनि यो स्प्रिङ पत्तीको बिच भागमा लाउने।
हजुर
अनि यो हाइड्रोलिक जग चाहिँ लाउँदाखेरि कसरी त अब यो यसमा चाहिँ त्यो प्रेसरहरूलाई रिलिज गर्ने होला, खोल्ने ठाउँ होला नि त, कसरी लाउने त?
हजुर, यहाँ लक भइसकेको छ, यसलाई लक गर्नु पर्यो,
पहिला लक गर्नु पर्यो होइन, नभए हावा चाहिँ जति
लाए पनि उठ्दैन जग।
उठ्दैन होइन, पहिला लक गर्नु पर्यो, अब उठाउनु पर्यो।
हजुर हजुर, अब उठाउनु पर्यो,
ल है त, कति गाह्रो। Little knowledge is very danger भनेको हेर्नु त यहाँ यस्तो छ। अब त्यो जग लागेन भने के गर्ने त? जग लागेन भने यो टायरलाई यो बोरा अथवा केही चिजमा राखेर चाहिँ ब्याक गर्नु पर्यो। तर त्यो गर्नलाई अगाडि हामीले यो नट बल्टु चाहिँ खोल्नु भएन। पहिला नै यो चक्कालाई अलिकति उठाइसकेपछि अनि जग जहाँ पनि लाग्छ, एउटा त्यो कुरो छ। अर्को उहाँले के भन्नुभयो मेन भने यो अर्को साइडको चक्कालाई दुईपट्टि नै लक गर्नु पर्यो। हेर्नुहोस् है, दुईटैपट्टि लक गऱ्यो भने चाहिँ तपाईँको ओट लाग्यो भने चाहिँ, सपोर्ट लाग्यो भने चाहिँ दायाँ बायाँ सरेन, गुड्किएन होइन।
ओट लाउनु पर्यो।
अनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा अर्को के रहेछ त भने गाडीको हामीसँग ह्यान्ड ब्रेक हुन्छ है। गाडीमा ह्यान्ड ब्रेक लगाउनु पर्यो। त्यो ह्यान्ड ब्रेक पनि छैन भने कमसेकम तपाईँले यो गियर छ, त्यो 1 नम्बर अथवा 2 नम्बर कुनै गियरमा लाउनु भयो भने यसले ब्रेकको काम गर्यो। सुन्नुभयो साथी हो, मेन कुरो रहेछ है। अब यहाँ जग झरिहाल्यो अथवा अलिकति मुभमेन्ट भयो भने गाडी चाहिँ अगाडि पछाडि सर्न सक्छ, अनि त्यसले चाहिँ मानवीय क्षति ठुलो हुन जान्छ। हामी टायर चेन्ज गर्ने भनेको भरे हाम्रो युवा लीला नै चेन्ज हुन सक्छ साथी हो। त्यसैले little knowledge is very danger भनेको सही कुरा रहेछ। हामी त केही जस्तो लाग्दैन थियो, यो उठाउने हो, सट्ट निकाल्ने। दुइटै चक्कालाई चाहिँ लक गर्नुपर्ने एउटा मेन कुरो। त्यो सँगसँगै गाडी न्युट्रलमा हुनु भएन, ह्यान्ड ब्रेक लगाउनु पर्यो। उठिसक्यो गाडी हेर्दा हेर्दै अब हामी चक्का खोल्छौँ। मैले चक्का खोलिसकेँ, म चक्का लिएर आउँछु, त्यसपछि सकिसक्यो है। म अब चक्का लिएर आउँछु। साँच्चै नै बडो गाह्रो छ। मैले पुरानो स्पेयर चक्का ल्याइसकेको छु। अब प्रेम भाइले चाहिँ लगाउने कोसिस गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ त्यो चक्का मात्रै होइन है, गाडी गाडी भनेर मात्रै हुँदैन साथी हो। सामान्य कुरा चाहिँ सुरुमै थाहा पाएर अनि मर्मत गर्ने भन्ने चाहिँ अलिकति क्षति ठुलो हुनबाट बच्ने रहेछ। देख्दै हुन्छ नि ठ्याक्कै भाँचिएको, त्यो साइलेन्सर भाँचिएको, अनि दुई त्यहाँ तार देख्दै हुनुहुन्छ, त्यो तार जिआई तारले चाहिँ बाँधेको रहेछ सपोर्टको लागि। त्यो अलिअलि अलिअलि गर्दै गर्दै चाहिँ त्यही ठाउँमा क्र्याक भएको रहेछ, बुझ्नुभयो। त्यति सामान्य कुरा समयमा रिपेयर नगर्दा त्यस्तो हुन्छ। अब चक्का लाउने काम चाहिँ प्रेम भाइले गर्दै हुन्छ। निकै भारी छ यो चक्का, डिस्कको फलामको डिस्कले गर्दा पनि भारी भएको, अनि ट्युब टायर पनि भारी नै छ होइन। मैले त झन्डै झन्डै उचाल्न पनि सकिनँ। हेर्नुहोस् उहाँले लाउँदै हुनुहुन्छ, निकै गह्रौँको छ, लरतरो उठाउन सकिँदैन यो। हेर्नु फिट भएन है उहाँ, किनभने त्यो जगले उठाएको मेन्टेन भएन हाइट।
अब त्यही टायर लिभर भन्छ, त्यो चक्का नट बोल्टु खोल्ने, त्यसैले खनी खुस्री गरेर चाहिँ लेभल मिलाउँदै हुन्छ हेर्नु होइन। एक्सपिरियन्स मान्छे भनेको एक्सपिरियन्स हुन्छ नि होइन, त्यसैले जहाँ पनि एक्सपिरियन्सको खोजी हुन्छ। हेर्नु उहाँले चाहिँ अब त्यसलाई मिलाउँदै हुन्छ। कति गाह्रो छ नि हेर्दाखेरि सजिलो देख्छौँ, चारवटा नट बल्टु अनि डिस्कसँग र अनि यता चक्काको डिस्कसँग मिलाउनु पऱ्यो, त्यो चारवटा नट बल्टु लाउनु पऱ्यो अनि कस्नु पऱ्यो। निकै कठिन छ, निकै गाह्रो छ है साथी हो। हामी हेर्दाखेरि केही पनि होइन नि, टायर चेन्ज गर्ने चक्का चेन्ज गर्ने भन्छौँ पम्चर भएकोलाई, तर निकै गाह्रो रहेछ। जबसम्म आफूले प्र्याक्टिकली गर्दैनौँ तबसम्म थाहा हुँदैन कि ए त्यो मलाई भन्छौँ। आफैले हात लाएर गरेपछि जानिने पनि बुझिने पनि थाहा पाइने पनि हो साथी हो। र सामान्य कुरा चाहिँ आफैले जान्नुपर्छ। ल है साथीहरू, हामी चाहिँ हाँस्दै खेल्दै जिस्किँदै होइन हाम्रो काम चाहिँ कम्प्लिट भइसक्यो। त्यसैले भन्छु म, गाउँघरको जीवन रमाइलो राजै, गाउँघरको जीवन रमाइलो, साँच्चै रमाइलो हो है।
रमाइलो,
किन रमाइलो भन्नु त, यसरी नै हाँसखेल गर्दै जिस्किँदै साथीलाई यो सम्झेलाई काम लगाइयो, राम्रो भएन त। फेरि हामी आदान प्रदान गर्छौँ।
एकदम बेस्ट।
उहाँसँग भएको सिप मलाई काम लाग्ने, मसँग भएको सिप उहाँलाई काम लाग्छ। हामी अर्म पर्म मेलापात भन्थ्यौँ नि पहिला, त्यस्तै काम हामी गरिरहेछौँ। त्यसैले साँच्चै नै रमाइलो साथी हो।
ल
यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै साथ सपोर्ट गर्नुहोस् है। बाई बाई, सेवा, नमस्ते, फेरि भेटौँला।
ओके, बाई।
व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जो हाँसो ऊ नाचो, लम्बा बाँचो भन्छ होला।